Hello guys, welcome back to my another day, another episode of Ram Bhora Vlogs। आज पनि म तपाईँहरूको सामु आइसकेको छु नयाँ अपडेट लिएर। सो यदि हजुर बुल्गेरियामा हुनुहुन्छ अथवा बुल्गेरिया आउँदै हुनुहुन्छ भने यो अपडेट हजुरकै लागि हो। सो राम्ररी ध्यान दिएर सुन्नुहोला। सो मेरो कमेन्ट बक्समा के एउटा यस्तो कमेन्ट आइरहेको थियो, पहिल्यैदेखि आइरहेको थियो, मैले त्यसलाई इग्नोर गरिरहेको थिएँ, तर मैले त्यसलाई अब यसको टाइम आइसकेको त्यो कमेन्टको रिप्लाई दिनको लागि। सो के कमेन्ट थियो भन्दाखेरि बाइक राइडरको बारेमा, बुल्गेरियामा बाइक राइडरको बारेमा एउटा भिडियो बनाउनुहोस्, इन्फर्मेसन दिनुहोस् भनेर धेरै मेरो कमेन्ट बक्समा कमेन्ट आइरहेको थियो। सो त्यसको रिप्लाई चाहिँ म आज दिन गइरहेको छु। सो बाइक राइडरको बारेमा म भन्छु हजुरलाई कस्तो छ भनेर, अनि स्यालेरी कति छ, अनि के कस्तो छ, सबै चिज मैले यहीँ भिडियोमा भन्न गइरहेको छु। सो अलिकति मैले रिसर्च गरेको छु। सो त्यही रिसर्च गरेर हजुरहरूको सामु म भन्न गइरहेको छु। सो फर्स्ट अफ अल हजुरले के थाहा पाउनुपर्छ भन्दाखेरि बाइक राइडर भनेको के हो त? बाइक राइडर भनेको चाहिँ बाइक राइडर वा साइकल कुरियर भनेको बुल्गेरियाको सहरहरू जस्तै सोफिया, प्लोभदिभ, बर्नाभित्र खाना, पार्सल, पत्र आदि सवारी साधनका सट्टा प्रयोग गरेर डेलिभरी गर्ने काम हो। मतलब बाइक राइडर अथवा साइकलले हामीले खाना अनि त्यसपछि पार्सल, पत्र सबै कुरियर गरेर डेलिभरी गर्ने काम चाहिँ बाइक राइडर हो अथवा साइकल राइडरको काम हो। यो बुझ्नु पर्यो हामीले। अनि त्यसपछि यो काम प्राय फुड डेलिभरी प्लेटफर्महरू, कुरियर कम्पनीहरू वा स्वतन्त्र रूपमा मोबाइल एप मार्फत गरिन्छ। मतलब यो काम हामीले एप मार्फत पनि गर्न सकिन्छ। मतलब यसको छुट्टै एप छ, यो पनि एप मैले अहिले भन्छु डिटेलमा। सो कामको मुख्य कुराहरू के छ भन्दाखेरि अर्डर लिनु र डेलिभरी गर्नु। यसको मुख्य काम चाहिँ अर्डर लिनु र डेलिभरी गर्नु। छिटो र सुरक्षित ढङ्गले साइकल चलाउनु अथवा बाइक चलाउनु। छिटो र छरितो, टाइममा पुग्न पर्छ नि त हामीले। अब उनीहरूले अर्डर गर्दाखेरि हामी टाइममा पुग्नुपर्छ। सो यहीँ त्यही भनेको छिटो र छरितो ढङ्गले काम गर्नु। ग्राहकहरूसँग सामान्य व्यवहार गर्नु, मतलब ग्राहकहरूसँग हामी एकदमै राम्ररी बोल्नु र सामानहरू लिँदाखेरि रेस्पेक्ट गरेर दिनु लिनु भनेको छ यहाँ। सो ट्राफिक, अनि अर्को पोइन्ट के छ भन्दाखेरि ट्राफिक नियमको पालना गर्नु। अब हुन्छ नि त सिटीतिर भयो भने जेब्रा क्रसिङहरूको, ट्राफिक लाइटहरूको हामीले रुल्सहरू फलो गर्नुपर्छ। सो 2 नम्बरमा के छ भन्दाखेरि बुल्गेरियामा बाइक राइडरको तलब। ल हजुरहरूको तलब के छ त, यसको बाइक राइडरको तलब के छ त सुन्नु होला है। मासिक तलब सुन्नु। सामान्य कुरियर बाइक कुरियरको नेट तलब एक महिनामा सुन्नु है, एक महिनाको कति हुन्छ, 1394 बिजियनदेखि 2657 बिजियन यहाँ लेखेको छ। लगभग तपाईँको नेपालीमा 86,000देखि 1,64,000 नेपाली रुपैयाँ प्रति महिना पर्न जान्छ। सो लगभग 80% कर्मचारीहरू यस दायराभित्र कमाउँछन्। मतलब 80% कर्मचारीहरू यो रेटको हाराहारीमा कमाउँछन् बाइक राइडरको। अनि त्यसपछि 10%भन्दा कम तलब पाउने चाहिँ 1394 बिजियनभन्दा कम। अनि त्यसपछि 10% बढी कमाउने भनेको चाहिँ 2657 बिजियनभन्दा बढी। अनि यी तलब नेट हातमा मिल्ने हुने कर र सामाजिक सुरक्षा कटौती पछि, मतलब यो तलब चाहिँ सबै ट्याक्सहरू काटेर नै हो आउने। सो तलब श्रेणी ग्रस स्यालेरी सुन्नु है त। कुल तलब सक्ने दायरी 1217 बिजियनदेखि लिएर 3874 बिजियन, 3874 बिजियन प्रति महिना। अनि यो कम्पनी र अनुभव अनुसार फरक पर्छ। फेरि यो स्यालेरी चाहिँ कम्पनी र अनुभव, मतलब कम्पनीमा डिपेन्ड गर्छ, अनि त्यसपछि तपाईँको स्किलमा डिपेन्ड गर्छ है त यो स्यालेरी फेरि। अनि यसको यति आयो, उसको धेरै आयो, यसको थोरै आयो भन्ने हुन्न। यो तपाईँको कम्पनी अथवा तपाईँको काम स्किल अनुसारमा भर पर्छ यो स्यालेरी पाउने है त साथीहरू। अनि त्यसपछि 3 नम्बर स्टेपमा के छ भन्दाखेरि अनुभव अनुसार तलब। अनुभव अनुसार तलब के छ भन्दाखेरि 5 वर्षको अनुभव छ भने कर बाहेक लगभग 2039 बिजियन प्रति महिना सक्ने अनुमान। अनि अर्थात् अनुभव बढ्दै जाँदा तलब पनि बढ्न सक्ने सम्भावना। अनि त्यसपछि 4 नम्बरमा बाइक राइडरको काम कसरी पाउने त? अनि त्यसपछि अब यहाँ लेखेको छ बाइक राइडरको काम कसरी पाउने अनि रोजगारीको माध्यमहरू लेख्नु।
सुरुमा के छ भन्दाखेरि फुड डेलिभरी एपहरू के छ भन्दाखेरि बुल्गेरियामा अब फुड डेलिभरी साइटमा भेट्न सकिन्छ हामीले एपहरू, प्ले स्टोरमा अनि गुगलमा पनि भेट्न सकिन्छ, एप स्टोरमा पनि भेट्न सकिन्छ। अब यसको एपहरू के छ भन्दाखेरि वोल्ट, ग्लोभो, फुड पान्डा आदि अर्डर एप मार्फत पाउनु। अनि त्यसपछि तलब प्रति डेलिभरी प्रति किलोमिटर आधारित पनि हुनसक्छ। अनि त्यसपछि कम्पनी रोजगार, प्रति महिना तलब निर्धारण, सामाजिक सुरक्षामा योगदान। अनि त्यसपछि स्वतन्त्र पार्टनर, सेल्फ इम्प्लोइड कन्ट्र्याक्टर, एपसँग पार्टनरको रूपमा काम, तलब एपको भुक्तानी मोडेल अनुसार। अनि त्यसपछि तलबमा असर गर्ने तत्त्वहरू, अब यो तलबमा कसरी असर गर्छ त, यो स्यालेरीमा कम आउनु धेरै आउनु कसरी यहाँ भनेको छ। काम गर्ने घन्टा बढी घन्टा बढी कमाई, स्थान सिटी सोफिया जस्ता सहरमा माग बढी, सोफिया जस्तो सहरमा त्यो फुड डेलिभरीको माग बढी, कमाइ बढी। अनि आफ्नो गति कुशलता, छिटो डेलिभरी बढी डेलिभरी बढी भुक्तानी, मतलब छिटो डेलिभरी गर्दा छिटो बोनस पनि पाइन्छ, पैसा पनि धेरै पाउँछ। अनि बोनस टिप्स, ग्राहकबाट प्राप्त टिप्स। अब बोनसहरू चाहिँ के छ भन्दाखेरि अब उहाँ सामानहरू पुगाउँदाखेरि उनीहरूले टिप्स दिने भनेको त्यो आफ्नो पर्सनल हुन्छ। सो 6 नम्बरमा के छ भन्दाखेरि रोजगारका फाइदा सुविधा के छ त, कर्मचारीहरूले रोजगारको फाइदा र सुविधा के के पाउन सक्छ त यहाँ लेखेको छ। स्थिर तलब, सामाजिक सुरक्षामा योगदान, बिदा र छुट्टी। अनि पार्टनर फ्रिलान्सर भनेको लचिलो कामको समय आफैले निर्दिष्ट गर्छ, समय सामाजिक सुरक्षा आफैले गर्नु। अनि निष्कर्ष बाइक राइडर, निष्कर्ष के छ बाइक राइडरको भन्दाखेरि बुनियादी तलब 1394देखि लिएर 2657 बिजियन, यो भनेको महिनाको नेट मन्थ स्यालेरी भयो। अनि त्यसपछि अनुभव भएका कर्मचारीहरूले चाहिँ कर बाहेक करिब है त 2039 बिजियन महिनाको अनुभवीले पाउन सक्छ। अनि किसिम अनुसार एप आधारित काममा भुक्तानी डेलिभरी र बोनसमा आधारित हुन सक्छ। अनि यो चाहिँ एप आधारित काममा भुक्तानी डेलिभरी र बोनसमा आधारित हुन सक्छ। अनि यसको चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि बुल्गेरियामा तलब विस्तृत रूपमा कम्पनी र कामको प्रकार अनुसार फरक पर्छ। यसको तलब चाहिँ कामको र कम्पनीको अनुसार स्यालेरी फरक पर्छ। यस्तै हो यो डिटेल मैले भनेको, बाइक राइडरको स्यालेरी कति छ अनि एपहरू के छ, कसरी काम पाउन सकिन्छ अनि के हो कसरी हो सबै यही डिटेलमा भनिदिएँ। हजुरहरूलाई चाहिँ कस्तो भिडियो चाहिन्छ कमेन्टमा लेखिदिनु होला, म त्यस्तै टाइपको भिडियो लिएर आउँछु। सो डिटेलमा मैले बाइक राइडरको बारेमा भनिदिएँ। यही हो बुल्गेरियामा बाइक राइडरको डिटेलहरू, स्यालेरीहरू पनि भने, अनि त्यसपछि तपाईँको एपहरू कहाँबाट कसरी गर्ने, अनि टिप्सहरूको बारेमा भने, अनि तपाईँको सेवा सुविधा पनि भने, सबै चिज भने मैले। यही हो बाइक राइडरको डिटेल्स। सो आजलाई यति नै, हस् त, धन्यवाद।